नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, खुल्ला सीमा बन्द गर, खुल्ला सीमा बन्द गर, खुल्ला सीमा बन्द गर, असमान सन्धि सम्झौता खारेज गर, असमान सन्धि सम्झौता खारेज गर, असमान सन्धि सम्झौता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
कोणसभामा उपस्थित हुनुभएका पार्टीका केन्द्रीय सदस्य शालिग्राम माइतीज्यू, बागमती प्रदेशका सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुलीका प्रमुख सल्लाहकारज्यू, पार्टीका सम्पूर्ण पदाधिकारी सदस्यहरू, महिला दिदीबहिनीहरू, साथीहरू, स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन। आज हामीले सरकारले देशमा दिन प्रतिदिन बढाउँदै गइरहेको महँगीको विरुद्धमा, राष्ट्रघाती कदमको विरुद्धमा र भर्खरै सदनबाट पास गरेको नागरिकता विधेयकको विरुद्धमा विरोध र्यालीको साथ कोण सभामा परिणत भइसकेका छौँ। यो कार्यक्रममा सुरुदेखि अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चय पनि आज देश सङ्कटको भुमरीमा फसिसकेको छ। वर्तमान नालायक सरकारले दिन प्रतिदिन जनताको लागि जायज र सहज कामहरू गर्दै जानुपर्नेमा।
सम्पूर्ण दर्शक महानुभावहरूले यो अगाडिको हाइलाइटको भिडियो हेरेर पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ, यहाँहरूलाई अवगत भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति सिन्धुलीले विशेष त नागरिकता विधेयकको विषयमा जुन यो खालको विधेयक ल्याउन नहुने सरकारले भनेर जुन नागरिकता विधेयकको विषयमा विरोध कार्यक्रमको रूपमा, आन्दोलनको कार्यक्रमको रूपमा आन्दोलन गरिरहेको यो अगाडिको हाइलाइट भिडियोमा पनि यहाँहरूले हेरिसक्नु भएको छ। यतिखेर सम्पूर्ण सिन्धुली अपडेट वान हेरेर बस्नुहुने सम्पूर्ण, त्यसै गरी खोज नेटवर्कबाट पनि हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै यतिखेर हाम्रो बिचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष श्री भीष्मराज श्रेष्ठ। भीष्मराज श्रेष्ठज्यूलाई स्वागत गरौँ। दाइ, स्वागत छ सिन्धुली अपडेट वानमा यहाँलाई।
धन्यवाद।
सिन्धुलीमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न समयमा, विभिन्न कालखण्डहरूमा विभिन्न किसिमका आन्दोलनको चरणबद्ध रूपमा आन्दोलनहरू गरिरहेको यो अवस्थामा आज पनि यहाँहरूको कार्यक्रम रह्यो। यहाँहरूको कार्यक्रम कस्तो रह्यो आजको कार्यक्रम?
आजको कार्यक्रम चाहिँ हाम्रो यो केन्द्रको निर्देशनअनुसार देशको 77 जिल्लामा सम्पन्न गर्नुपर्ने कार्यक्रम थियो र त्यस सन्दर्भमा हाम्रो सिन्धुली जिल्लामा पनि भर्खरै सरकारले जुन नागरिक विधेयक संसदबाट पास गर्यो र दिन प्रतिदिन देशमा महँगी वृद्धि भइरहेको छ र यसको विरुद्धमा कार्यक्रम भएको कारणले गर्दा हामीले कार्यक्रम नगर परिक्रमा गरेर विरोध र्याली सहित अनि कोण सभामा परिणत भयो र कार्यक्रम एकदम राम्रोसँगले भव्य एवं सभ्य रूपले सम्पन्न भएको हामीले महसुस गरेका छौँ।
दाइ, आजको विषयवस्तु के के सम्बन्धीको विषयवस्तु थियो? विरोधको कार्यक्रमहरू त अस्ति पनि हेऱ्यौँ, लगत्तै आज पनि हेऱ्यौँ। केही आगामी दिनहरूमा पनि विरोधको कार्यक्रमहरू, आन्दोलनको कार्यक्रमहरू छ भन्ने सुनिन्छ। के छ आजको विषयवस्तु, के थियो आन्दोलनको?
आज चाहिँ खास गरेर हामीले असार 1 गतेको दिन सरकारलाई 22 बुँदे ज्ञापन पत्र जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पेश गऱ्यौँ र त्यो ज्ञापन पत्र पेश गरिसकेपछि पनि त्यो ज्ञापन पत्रलाई सरकारले अहिले बेवास्ता गरेर झन् अहिले चाहिँ नागरिकता विधेयक संसदबाट पास गर्यो र यो चाहिँ यसको विरुद्धमा पार्टीको केन्द्रबाटै 77 जिल्लामा आन्दोलनको कार्यक्रम घोषणा गर्यो र त्यही निर्देशन अनुसार चाहिँ हामीले सिन्धुली जिल्लामा पनि कार्यक्रम सम्पन्न गऱ्यौँ।
एउटा कुरा दाइलाई भनौँ, अब कुनै कुरोको विरोध नगर्नु भनेको त्यसको समर्थन जनाउनु हो भनेर हामीले बुझ्ने गरेका, साधारण हिसाबले बुझ्दाखेरि हामी त्यसरी बुझ्छौँ। अनि यहाँहरूले आज आन्दोलन गर्दै गर्दाखेरि नागरिकता विधेयक गलत छ, यसलाई खारेज गर्नुपर्छ भन्दै गर्दाखेरि आन्दोलनमा सहभागी हुनेहरू त धेरै देखिएन। यसको मतलब सिन्धुलीमा अरूलाई चाहिँ नागरिकता विधेयक ठिक हो र राप्रपाको साथीहरूलाई मात्रै गलत हो कि के हो खास?
अनि यस सन्दर्भमा चाहिँ अलिकति हाम्रो पनि तयारी कम भयो। हिजो मात्रै केन्द्रबाट आन्दोलनको कार्यक्रमको बारेमा जानकारी भयो र हामीले जुन तरिकाले तयारी गर्नु पर्थ्यो त्यो सशक्त तयारी गर्न सकेनौँ र जति समय हामीसँग थियो र हामीले उपलब्ध भएको साथीहरूलाई आज चाहिँ यो विरोध र्याली भएको कारणले गर्दा, विरोध प्रदर्शन भएको कारणले गर्दाखेरि तपाईँहरू उपस्थित भइदिनुहोस् भनेर आग्रह गऱ्यौँ। तैपनि हामीले जति जे मात्रामा आग्रह गरेका थियौँ साथीहरूको उपस्थिति राम्रै भएको हामीले महसुस गरेका छौँ र आउने दिनमा चाहिँ हामीले हाम्रो आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाउँछौँ र साथीहरूलाई जानकारी भइसकेको छ। योभन्दा पछाडि कार्यक्रमको बारेमा पनि हामी अब सशक्त तयारी गर्छौँ र आज चाहिँ हाम्रो अलिकति तयारी पनि नपुगेको हो कि मात्रै हिजो हामीलाई जानकारी भयो र तुरुन्तै तुरुन्तै यो कार्यक्रम गर्नुपर्ने भएको कारणले गर्दा सबैतिरको साथीभाइलाई खबर गर्ने भ्याइएन र अर्को चाहिँ फेरि यो बर्सातको समय, खेतीपातीको समय, यो कारणले पनि एउटा अपेक्षा गरे अनुसारको उपस्थितिमा चाहिँ कमी भएको हो कि भन्ने हामीले त्यो महसुस गरिरहेछौँ। र अब यो सर्वत्र रूपमा यो आम नेपाली जनताले यसको विरोध गर्नुपर्ने हुन्थ्यो, तर त्यसरी चाहिँ अब जनताले नबुझेको अवस्था र यो फेरि के छ भने अब यो जनताहरू पनि एउटा एउटा दलमा चाहिँ लागेको छ, कोही अब काङ्ग्रेसमा लागेका छन्, कोही माओवादी, कोही एमाले, विभिन्न पार्टीमा लागेका छन्। अब उनीहरूले चाहिँ अब सरकारमा लागेको दलले त उसै विरोध नगर्ने भयो र यसमा चाहिँ अलिकति विपक्षी दलमा लागेका साथीहरूले चाहिँ अब बुझेर यो आन्दोलनमा सहभागी हुनुपर्ने, तर दलगत रूपमा उनीहरूको दलले पनि निर्णय नगरेको कारणले गर्दाखेरि अब खालि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र यो मुद्दालाई अहिले सडकमा ल्याएको हुनाले अब हाम्रो पार्टीले जुन एउटा सशक्त तरिकाले यसलाई आन्दोलनको रूपमा, एउटा आन्दोलनको भुमरीको रूपमा यसलाई लैजानु पर्ने हुन्छ, त्यो चाहिँ अब आउँदा दिनहरूमा हामी त्यसरी लैजान्छौँ भन्ने हामीलाई विश्वास छ।
अस्ति तपाईँको यो मल बिउ बिजन नपाएको विषयमा पनि यहाँहरूले आन्दोलन गर्नुभयो, केही हदसम्ममा प्रभावकारी रह्यो भनौँ। त्यतिखेर पनि विषयवस्तु त समग्र नेपालीको विषयवस्तु थियो, किसान वर्गहरूको विषयवस्तु थियो। महँगीको विषय लिँदाखेरि त सम्पूर्ण चाहे काङ्ग्रेस, एमाले अथवा राप्रपा जसको पनि आखिरी महँगीको विषयवस्तु त महँगी बढ्दाखेरि त असर त सबैलाई पर्थ्यो। फेरि यसको विषयमा सबैको चाहिँ नि एउटै आवाज किन हुन सकेन? जहाँ कि राप्रपाले गरेको कार्यक्रममा अरू उपस्थित नहुने, अरूले गरेको कार्यक्रममा राप्रपा उपस्थित नहुने, यस्तो पनि हुन्छ र दाइ?
हो, यो महँगीले वास्तवमा सबैलाई पिरोलेको छ, यो आम नेपाली जनतालाई पिरोलेको छ। यसमा अब सबै दलले यसलाई विरोध गर्न सकेका छैन। अब काङ्ग्रेस, अहिले माओवादी, एकीकृत यो समाजवादीहरू अहिले उनीहरू चाहिँ सरकारमा भएको कारणले गर्दाखेरि उनीहरूले यो आन्दोलनको यो महँगीको विरुद्धमा आन्दोलनमा उनीहरू आउन सकेको छैन। अब यो चाहिँ खालि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यसलाई आन्दोलनको रूपमा आवाज उठाउनु परेको छ र यसमा चाहिँ अब ठुला राजनीतिक दल भनाउँदाहरूले चाहिँ उनीहरूलाई जनतालाई जत्रोसुकै समस्या परे पनि नबोलिदिने र उल्टै त्यो समस्या थुपाइरहने, त्यो समस्याको रूपमा चाहिँ उनीहरू आफै रहेको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यसको आवाज उठाइरहेको र यसमा चाहिँ आम रूपमा नेपाली जनताले पनि फेरि एउटा दलगत रूपमा एउटा एउटा दलमा लागेको कारणले गर्दाखेरि अब उनीहरू पनि सडकमा आउन सकेको छैन। तर वास्तवमा एक दिन बुझ्छ, र वास्तवमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो नारा, यो मुद्दा, यो अहिले महँगीको विरुद्धको आन्दोलन ठिक रहेछ भन्ने महसुस गरेर हामीलाई विश्वास छ एक दिन जनता सडकमा आउनेछ।
त्यही त अब सुनिन्छ धेरै जस्तो अवस्थामा नेपालको आर्थिक अवस्थाको कारण, आर्थिक अवस्था हेर्दाखेरि धेरैजनाको अनुमान, धेरै विज्ञ व्यक्तिहरूको अनुमान अब यो देश नेपाल चाहिँ एउटा श्रीलङ्काको बाटोमा गइरहेको अवस्था छ भनेर भनिरहँदाखेरि श्रीलङ्कामा त सचेत जनताहरू सचेत थिए, जनताले समयमा खबरदारी गरे नेतालाई र देशको अवस्था त्यो भयो भनेर यहाँसम्म आयो, थाहा भयो भनौँ न, विश्वव्यापी एउटा न्युजको सिर्जना बन्यो। तर नेपालमा त त्यो किसिमको समझदार नागरिक छन् कि छैनन् यी त बाहिर अहिलेसम्म बाहिर पनि आएको अवस्था छैन। कुनै जस्तोसुकै राष्ट्रघाती कामहरू सरकारले गर्दा पनि नेपाली जनताले त त्यसको खासै विरोध गरेको अवस्था त देखिँदैन। कि त कार्यकर्ताले विरोध गर्ने हो होइन, कि त अब बाहिर बसेको कार्यकर्ताले विरोध गर्ने हो। खास गरी भन्ने हो भने स्वतन्त्र जनताले चाहिँ कहिले यसको विषयमा बुझ्छ, कहिले यो सरकारले गरेको गलत क्रियाकलापको चाहिँ विरोध कहिले गर्छ त? यसको विषयमा तपाईँहरूले पनि अलिकति जनतालाई सचेत गराउन सक्नु भएन कि भन्ने प्रश्न।
यो अत्यन्तै ठिक कुरा उठाउनु भयो। वास्तवमा जनता सचेत हुनुपर्छ र जनतालाई सचेत गर्ने दायित्व भनेको राजनीतिक दलको पनि हो। अब अहिले श्रीलङ्का कुरा गर्दाखेरि श्रीलङ्कामा आम जनता नै उठेर राष्ट्रपति भवन घेर्यो। अब त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन। र अहिले जुन नेपालमा सरकारले गरेको क्रियाकलाप, विशेष गरेर यो गठबन्धनको सरकारले गरेको क्रियाकलापमा जनता सन्तुष्टि छैन र स्वयं उनीहरूकै दलकै कार्यकर्ता पनि सन्तुष्टि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले जनआन्दोलनको रूपमा यसलाई अगाडि बढाएर जनतालाई सचेत गराएर लग्दाखेरि भोलि त्यो अवस्था नेपालमा नआउला भन्न सकिन्न। अहिले यो जुन राष्ट्रघाती सरकार छ त्यसको नेतृत्व गरेको शेरबहादुर र त्यसको मतियारहरू सबैलाई भोलि लेखिने दिन पक्कै आउँछ नेपालमा पनि। र अहिले जनताले पनि अब वाक्क दिक्क भएर आन्दोलनलाई सहयोग गर्ने अवस्था छ। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जनताको मन मन छोएर उहाँहरूलाई चाहिँ हामीले अब आन्दोलनमा सरिक गराउनको लागि उहाँहरूलाई अब जुन अहिलेको विद्यमान समस्याको बारेमा जानकारी गराएर सचेत गराएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हामी पनि त्यत्तिकै टाइम दिएर जनतालाई बुझाउनु पर्ने आवश्यकता चाहिँ छ।
अनि यो जुन नागरिक विधेयकको विषयमा आज आन्दोलन पनि गर्नुभयो यहाँहरूले, जे जस्तो सहभागिता जे जस्तो भए पनि विषयवस्तु वास्तविक विषयवस्तु ओझिलो थियो, अब महत्त्वपूर्ण विषयवस्तुमा यहाँहरूले विरोध गर्नुभयो, यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद।
त्यसै गरी अब यो एउटा राष्ट्रिय परिचय पत्रको विषय पनि उस्तै खालको जटिल लाग्छ हामीले हेर्दाखेरि। यहाँहरूको बुझाइमा राष्ट्रिय परिचय पत्रको चाहिँ के छ, यस राष्ट्रिय परिचय पत्रप्रति चाहिँ यहाँहरूको धारणा के छ?
यो राष्ट्रिय परिचय पत्रको सन्दर्भमा चाहिँ अहिले हाम्रो पार्टीको केन्द्रीय समितिबाट पनि स्पष्ट धारणा आइसकेको अवस्था छैन र वास्तवमा यो चाहिँ पार्टीको अब निर्देशन अनुसारको कार्यक्रम भएको हुनाले त्यो बारेमा चाहिँ पार्टीले अब राष्ट्रिय परिचय पत्रको सन्दर्भमा एउटा स्पष्ट धारणा बनाएर वास्तवमा यो ठिक या बेठिक, अर्थात् यसले गर्न खोजेको उद्देश्य यो हो, राम्रो हो भन्ने तरिकाले गयो र बुझाउन सकियो। अर्थात् चाहिँ यो बारेमा चाहिँ अलिकति सचेत गराएर अब ठिक छ भने ठिक छ, बेठिक छ भने बेठिक छ भन्ने तरिकाले अब यो हामीलाई पनि त्यही तरिकाले जानकारी गराउनुपर्छ। त्यसको बारेमा चाहिँ पार्टीको पनि स्पष्ट धारणा नआएको कारणले गर्दा फेरि जिल्लाले सोझै विरोधको रूपमा विरोध भन्ने तरिकाले गएर पनि भएन। यसको लागि चाहिँ आधिकारिक धारणा नआएले अहिले यस बारेमा चाहिँ फेरि हामीले जिल्लाले नै अब धारणा बनाएर जाने कुरा पनि रहेन।
रहेन।
यसमा चाहिँ अब केन्द्रको धारणा के छ त्यो हामी पर्खिरहेछौँ।
अब यहाँलाई के लाग्छ, अब राप्रपाले देशव्यापी रूपमा आन्दोलन आज गर्यो के अरे, कतिको प्रभावकारी रहन्छ यो आजको आन्दोलनले, कतिको प्रभाव पार्छ र यो नागरिकताको यो सवाल जुन चाहिँ नेपाल सरकारले विभिन्न आकाङ्क्षाका साथ लिएर आएको छ, यसलाई चाहिँ खारिज गर्न अथवा परिवर्तन गर्न के सम्भव छ?
यो सन्दर्भमा चाहिँ आज हामी र्यालीमा हिँड्दै गर्दाखेरि नगर परिक्रमा गर्दाखेरि पनि त्यहाँ एउटा दृश्य देखियो। कति ठाउँमा चाहिँ त्यहाँ सडकमा देखिएका भेटिएका जो स्वतन्त्र नागरिकले चाहिँ यो आन्दोलन ठिक छ, भनेर उहाँहरूले चाहिँ ताली पड्काएर समर्थन गरेको, हात हल्लाएर समर्थन गरेको त्यो देखियो। त्यसले पनि के देखिया छ भने जनताले वास्तवमा यो नागरिक विधेयक ठिक छैन र यो आवाज उठाउने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो र यसले उठाएको मुद्दा, यसले उठाएको आन्दोलनको नारा ठिक छ भनेर समर्थन गरेको साङ्केतिक रूपमा पनि देखिएको हुनाले यो चाहिँ हाम्रो पार्टीले यसलाई अलि सशक्त तरिकाले कार्यक्रम लिएर जानुपर्छ। फेरि विरोधको लागि विरोध भने जस्तो एक दिन दुई दिन कार्यक्रम गर्यो फेरि त्यतिकै छोडिदिने हो भने त्यो आन्दोलनले कुनै उपलब्धि हासिल गर्न सक्दैन। जबसम्म यो विधेयकलाई फिर्ता सरकारले लिँदैन त्यो बेलासम्म हाम्रो आन्दोलनलाई अझ सशक्त तरिकाले लैजानुपर्छ। हुन त यो चरणबद्ध आन्दोलनको कुरा छ, योभन्दा पछि लगत्तै 14 गते पनि कार्यक्रम छ, 18 गते कार्यक्रम छ, त्यो पछि पनि कार्यक्रम निर्धारण गरेर यो जुन सरकारले गरेको नजायज क्रियाकलापको विरुद्धमा अब यो पार्टीले, हाम्रो पार्टीले सशक्त रूपले आन्दोलन अगाडि बढाएर यसलाई चाहिँ जनआन्दोलनकै रूपमा लिएर जानुपर्छ। र यति गऱ्यो भने चाहिँ मलाई लाग्छ जनता सचेत छन्, नेपाली जनता सचेत छन् र यो आन्दोलनमा भोलि सहभागिता जुट्नेछ र हाम्रो पार्टीले उठाएको मूलभूत सिद्धान्तप्रति जनताहरू वास्तवमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको सिद्धान्त छ, यसले उठाएको नारा मुद्दा चाहिँ ठिक छ भनेर चाहिँ सपोर्ट गरेको अवस्था छ। त्यसले गर्दा पनि हामीलाई एउटा के विश्वास छ भने जनताले हामीलाई सपोर्ट गर्नुहुनेछ।
अहिलेको यो प्रजातान्त्रिक अभ्यासमा जुन नेपालले प्रजातान्त्रिक अभ्यासहरू गरिरहेछ, गणतान्त्रिक, लोकतान्त्रिक र सङ्घीयताको मोडलमा जुन नेपालले अहिले चलिरहेको छ, यो अवस्थामा सडक आन्दोलनले आफ्नो एजेन्डालाई स्थापित गर्न सकिन्छ, यहाँलाई के लाग्छ?
वास्तवमा परिवर्तन भनेकै सडकबाट हुने। योभन्दा अगाडिको 46 सालको आन्दोलन पनि सडकबाटै भएको परिवर्तन हो, 62-63को जनआन्दोलन पनि सडकबाटै भएको परिवर्तन हो र परिवर्तन भनेको सडकबाटै हुने हो र सडकको आन्दोलनलाई हामीले सशक्त गर्न सक्नुपर्छ र परिवर्तन सम्भव छ। र त्यो कारणले पनि यो आन्दोलनलाई चाहिँ सशक्त तरिकाले लैजानुपर्छ र यो परिवर्तन सम्भव छ।
होइन, त्यतिखेरको परिवेश अलिकति फरक किसिमको परिवेश थियो। त्यतिखेरको परिवेश त, त्यतिखेरको जनआन्दोलन त नागरिक स्तरबाट पनि आन्दोलन भएको थियो, जसले गर्दाखेरि चाहिँ निर्णायक भूमिका लिन सक्यो। तर यतिखेर त नेतृत्व गर्नको लागि राप्रपालाई नेतृत्व स्वीकार्न जनताले पनि अलि नचाहेको हो कि भन्ने अवस्था चुनावमा देखिरहेको, चुनावी परिणाममा देखिरहेको यो अवस्थामा यहाँहरूले सडक आन्दोलन गर्छौँ र परिवर्तन गर्छौँ भन्दाखेरि के यो अलिकति प्र्याक्टिकली यो सम्भव छ र? प्रश्न चाहिँ यस्तो छ कि।
होइन, यो के भने अब जुन अहिले देशमा यो सङ्घीयता लादिएको छ, धर्मनिरपेक्षता लादिएको छ र जुन यो अहिले गणतन्त्र लादिएको छ, यसबाट जनता वाक्क दिक्क भइसकेको छ। गणतन्त्र लागू भइसकेपछिको उपलब्धि अनि सङ्घीयता लागू भएपछिको दिनको पछिको उपलब्धि अनि त्यसबाट पनि देखिरहेको छ कि जनताले यसलाई रुचाइरहेको छैन र जनताले चाहिँ यो ठिक छैन भनिरहेको अवस्थामा अलिकति हाम्रो दलले पनि नेतृत्वदायी भूमिका निर्वाह गरेर जानुपर्छ र यो नेतृत्वदायी भूमिका निर्वाह गरेर गयो भने जनता सडकमा नआउला भन्ने छैन, जनता सडकमा आउँछन्। अहिले धेरैतिरको धेरै जिल्लाको र विशेष गरी काठमाडौँको आन्दोलनकै कार्यक्रमकै कुरा गर्दाखेरि पनि जनता सचेत नागरिकहरू सडकमा आइसकेका हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो आन्दोलन भनेको सडकबाटै परिवर्तन गर्ने भएकोले मलाई लाग्छ, मलाई विश्वास छ यो सचेत नागरिकहरू सडकमा आउनुहुन्छ र परिवर्तनको सम्भावक भनेकै नेपाली जनता हुन् र त्यो कारणले पनि आन्दोलन सफल हुन्छ र हाम्रो पार्टीले उठाएको मूलभूत सिद्धान्तप्रति जनताहरूले यो पार्टीले उठाएको, राप्रपाले उठाएको सिद्धान्त राम्रो छ भनेर अहिले विचार व्यक्त पनि गर्न थालिसकेको अवस्था छ।
त्यही त, अब जनताले त राप्रपाको एजेन्डा ठिक छ भनेर मौखिक रूपमा त स्वीकारेको अवस्था हो। फेरि चुनावी परिणाम हेर्दाखेरि त भोट ब्यालेटको रूपमा त जनताले अझै पनि राप्रपामा भोट हालेको अवस्था देखिँदैन परिणामले हेर्दाखेरि। त्यसो हुँदाखेरि भोलि अब सडकबाट मात्रै त त्यो सबै कुरो सम्भव नहोला, भोलि संविधानको विषय आउला, अनेकौँ प्रश्नहरू आउँछ। त्यतिखेरको अवस्थामा सदनको पनि भूमिका रहला। सदनको भूमिका रहने अवस्थामा जनताले त फेरि सदनमा त राप्रपालाई पुर्याएको अवस्था छैन। भोलि यो भयो भने सडक आन्दोलन बिचमै तुहुने त होइन? मेरो प्रश्न यतापट्टि छ।
होइन, यो चाहिँ सन्दर्भमा के भने हाम्रो पार्टीले गएको इलेक्सनमा मत कम पाउनुको एउटा परिणाम के अरे कम पाउनुको कारण भनेको चाहिँ हाम्रो साङ्गठनिक अवस्था कमजोर भएको कारणले हो। तर अहिले त यो चुनावपछि अब हाम्रो सङ्गठनको अवस्था पनि सुध्रिएको अवस्था छ। अहिले सबै ठाउँमा सङ्गठन गर्नको लागि विभिन्न पार्टी परित्याग गरेर आजै मात्रै पनि पार्टी कार्यालय आएर धेरै साथीहरू, युवा साथीहरू पार्टी प्रवेश गरिरहनु भएको छ। चुनावपछि पनि धेरै दलहरू परिवर्तन गरेर अहिले राप्रपा प्रवेश भएको अवस्था छ। र अहिले हामीले सङ्गठनलाई विशेष ध्यान दिएर चाहिँ गयौँ भने आउने चुनावमा चाहिँ मलाई लाग्छ हाम्रो पार्टीको जित सुनिश्चित हुन्छ। हामीले चाहिँ विशेष गरी सङ्गठनलाई पनि ध्यान दिनुपर्छ र योभन्दा अगाडि सङ्गठन गर्नलाई अलिकति हामीलाई अप्ठ्यारो थियो, तर अहिले त्यो स्थिति छैन र अब सङ्गठन अलिकति हामीले जोड गरेर जानुपर्छ र सङ्गठन गर्नको लागि गाउँ गाउँबाट अब काङ्ग्रेस, एमाले, माओवादी परित्याग गरेर राप्रपामा धेरैजसो चाहिँ युवा साथीहरू आइरहेको अवस्था छ यो सिन्धुलीको सन्दर्भमा। त्यसले गर्दाखेरि अब सङ्गठनलाई पनि अलिक ध्यान दिएर गयौँ भने अब यो चुनावी परिणाम त सङ्गठनकै कारणले आउने हो। अब सङ्गठनलाई हामीले अलिकति बढी जोड गर्नुपर्छ। यो सधैँ राप्रपाको हार हुन्छ भन्ने होइन, जित हुन्छ।
ठिकै छ दाइ, अब आजकै विषयवस्तुमा कुराकानी गरौँ। आज अब नागरिकता विधेयककै मेन विषयवस्तु नागरिकता विधेयक थियो र यही विषयमा कुराकानी गरौँ। नागरिकता विधेयक आजको आन्दोलनले मात्रै खारिज भएन भने यहाँहरूको केही आन्दोलनको तयारीहरू, आन्दोलनको स्वरूपहरूमा परिवर्तन हुने सम्भावनाहरू के कस्तो छ, यहाँहरूको योजनाहरू के कस्तो भइरहेछ?
निश्चय पनि यसमा चाहिँ अलिकति सदनबाट उठाउनु पर्ने आवाजमा चाहिँ अहिले हामीले कमजोरै छौँ। तर सडकबाट जुन आवाज उठाउने सन्दर्भमा, आन्दोलनको सन्दर्भमा चाहिँ अब पार्टीले कार्यक्रमै निर्धारण गरेर हामीलाई पठाइसकेको छ। अब लगातारको कार्यक्रम छ, यो पछि हामी लगातार कार्यक्रम गर्छौँ। अब अहिले पनि मैले सबै साथीहरूलाई चाहिँ भनिसकेको छु, जिम्मेवारी दिइसकेको छु। अब पर्सि 14 गते सम्पन्न हुने, श्रावण 14 गते सम्पन्न हुने कार्यक्रम क्षेत्रीय समितिहरूको सक्रियतामा हो र उहाँहरूलाई निर्देशन भइसकेको छ। जुन 18 गते सम्पन्न हुने कार्यक्रममा चाहिँ युवक सङ्गठनलाई जिम्मा दिएको कारणले गर्दा युवक सङ्गठनको साथीहरूलाई निर्देशन दिइसकिएको छ। त्योभन्दा पछि अब चरणबद्ध कार्यक्रम क्रमिक रूपमा अगाडि बढी नै रहन्छ। त्यसले पनि अब जायज कुरामा चाहिँ, यो जायज कुरामा चाहिँ मलाई लाग्छ भोलि जनताको सपोर्ट पनि चाहिन्छ। त्यो सपोर्ट भयो भने भोलि यो सम्भव नहोला भन्ने त छैन, सबै कुरा सम्भवै सम्भव छ। त्यसमा चाहिँ मेहनत खाँचो हुन्छ। मेहनत चाहिँ हामीले त्यति गर्नुपर्छ, हामी मेहनत गर्न तयारी छौँ।
त्यही त, अब आन्दोलनमा एउटा पार्टीको कार्यकर्तालाई मात्रै सहभागी भन्दा पनि एउटा स्वतन्त्र नागरिकहरूलाई पनि समेट्ने किसिमले चाहिँ यहाँहरूले आएदेखि अलिक प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो भनाइ। अब यहाँहरूको जनताप्रति, जन आस्थाप्रति कतिको सक्रिय भएर लाग्नु भएको छ, यहाँहरू लागिरहनु भएको छ होइन? भनेपछि 14 गते, 18 गते त्यसै गरी आन्दोलनको कार्यक्रमहरू तय भएको छ।
यो 14 र 18 को कार्यक्रम चाहिँ केन्द्रकै निर्णयअनुसारको कार्यक्रम हो। त्यसको लागि हामीले जुन जुन सङ्गठनलाई जिम्मा दिनुपर्ने, निर्देशन दिनुपर्ने त्यो भइसकेको छ। अब त्यसको अलावा अब पार्टीले पुर्याउनु पर्ने साथसाथै पनि त्यत्तिकै रहन्छ, हामी पुर्याउनको लागि तयार छौँ। र अहिले पनि मैले भनिसकेको छु, यो अलिकति हामीले मेहनतै गर्नुपर्छ। आन्दोलन भनेको मेहनतकै परिणाम हुन्छ। मेहनत गरिसकेपछि कुनै पनि कुरा सफल हुन्छ र हामी विश्वस्त छौँ, हामीलाई विश्वास छ। अब जनताले पनि त्यही किसिमको सहयोग गर्नुहुनेछ र यो खालि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै यो एकल मुद्दा बन्नु हुँदैन। यो सबैले नै आम नागरिक, सचेत नागरिकले बुझेर यो मुद्दालाई खारिज गर्नको लागि सबै लाग्नुपर्छ। त्यसको लागि अगुवाई भूमिका, नेतृत्वदायी भूमिका चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाह गरिरहेछ। यसको लागि हामी रातो दिन नभनिकन, भोक प्यास निद्रा नभनिकन खटिरहेछौँ। यो मुद्दा खारिजको लागि हामी लागिरहेछौँ र हामीलाई विश्वास छ यो चाहिँ खारिज हुन्छ।
यहाँहरूलाई धन्यवाद छ। यो नागरिकता विधेयक चाहिँ खारिज गर्नु सक्नुभयो भने यहाँहरूलाई पनि विशेष आभार प्रकट गर्छौँ। म पनि व्यक्तिगत रूपमा पनि, त्यसै गरी हाम्रो च्यानल मार्फत पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँहरूको चुनावी माहौल अब तत्काल मिति तोकिसकेको अवस्था त छैन भने पनि अब यहाँहरूको तयारीहरू त पक्कै पनि अरू अरू दलहरूको पनि तयारी राम्रै भइरहेको देखिन्छ। अब राप्रपाको तयारी के कस्तो भइरहेछ?
यो मलाई लाग्छ अब निर्वाचन चाहिँ निकट भविष्यमै सरकारले घोषणा गर्छ। अब यो निर्वाचनको सन्दर्भमा चाहिँ अब सिन्धुली जिल्लाको दुईवटा निर्वाचन क्षेत्र, संसदीय निर्वाचन क्षेत्र र प्रदेश निर्वाचनको सन्दर्भमा चारवटा प्रदेशसभा निर्वाचन क्षेत्रमा हामीले उम्मेदवारी खडा गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रो छलफल चलिरहेछ र हामीले पर्सि 15 गते, यो श्रावणको 15 गते विशेष बैठक पनि बोलाइरहेछौँ। अब यो कुन कुन क्षेत्रमा को साथी उम्मेदवार हुने त्यसको लागि तयारीको लागि पनि छलफल चलिसकेको छ। खालि एउटा उम्मेदवार हाम्रो घोषणा भएको छैन, उम्मेदवार पनि मलाई लाग्छ छिटै घोषणा हुनेछ।
हुन्छ दाइ, आगामी दिनहरूमा पनि यहाँलाई हाम्रो टेलिभिजन मार्फत, हाम्रो यो च्यानल मार्फत चाहिँ यहाँलाई फेरि यहाँहरूसँग बसेर कुराकानी गर्ने अवसर जुटोस्। यहाँहरूले व्यस्त समयको बावजुद पनि समय दिनुभयो टेलिभिजनको लागि, यहाँलाई विशेष विशेष धन्यवाद दिँदै दिन्छु। अब मैले यहाँहरूको बिचमा सोध्न छुटेको, यहाँहरूलाई भन्नुपर्ने, जनताप्रति आह्वान गर्नुपर्ने केही कुराहरू छ भने राखिदिनु दाइ।
धेरै कुरा त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। अब हाम्रो अहिले जुन आन्दोलनको कुरा छ, यो आन्दोलनमा चाहिँ यो जनसहभागिता कुरा, यसमा चाहिँ अब म आग्रह गर्न चाहन्छु सिन्धुलीको देशभक्त नागरिकहरूलाई यो आन्दोलनमा सहयोग गर्नुहोस्। यो खालि राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन, यो सिङ्गो देशको मुद्दा हो। यसमा हामी सबै लागेर यो नागरिकता विधेयक फिर्ता गराउनुपर्छ। अनि अब आगामी निर्वाचनको सन्दर्भमा पनि मैले भन्नै पर्छ, अब हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको सशक्त उपस्थिति हुनेछ र त्यो निर्वाचनमा पनि हाम्रो पार्टीको एजेन्डा प्रति यहाँहरूले सहमति जनाएर हाम्रो पार्टीमा चाहिँ विजय उम्मेदवारलाई विजय गर्नको लागि मतदान गरिदिनु हुनेछ भन्ने आग्रह गर्दै, विश्वास राख्दै अहिले यो जुन कार्यक्रममा यहाँहरूले मलाई जुन जिज्ञासा राखेर प्रश्न गर्नुभयो, यसको लागि म भाइलाई, क्षितिज श्रेष्ठ भाइलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
हुन्छ दाइ, समय र विचारको लागि धेरै धेरै धन्यवाद। हामीहरू पनि यहाँहरूको बिचबाट यही भनाइराख्दै यहाँहरूले यो च्यानललाई पनि हेरिदिनु होला भन्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हवस् त, नमस्ते।